नमस्ते, welcome back again. आज चाहिँ म तपाईहरुलाई मेरो नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। र आज चाहिँ हामी यो आसन सहरको चाहिँ अति नै प्रख्यात यो पहाड छ, योङइनसान नेचुरल फरेस्ट भन्छ। त्यो पहाड चाहिँ हामी घुम्नको लागि गइरहेका छौँ। तपाईहरुलाई आजको यो भ्लगमा स्वागत छ र सँगसँगै हेर्नुहोला, हामी उतै भेट्नेछौँ। हाम्रो स्टार्टिङ पोइन्ट चाहिँ यहाँ सुरु भइसकेको छ। अनि यो कोरियनहरू त पुगेर पनि फर्किसकेको छ त्यो डाँडामा, र हामी पनि अब गइरहेको छौँ। यतातिर पुरै दामी खालको सेटअप रहेछ। यो चाहिँ पर्यटकहरूको लागि कफी खाने खाजा खाने ठाउँहरू रहेछ। यो सबै यो यहाँ पहाड जाने मान्छेहरूकै हो। यो गाडी चाहिँ यति धेरै छ कि अब यो आउने जाने क्रम रोकिएको छैन। पुरै दामी खालको छ ठाउँ। अनि हामी चाहिँ अब लगातार एक घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ। तपाईँहरूलाई सबै भिडियो चाहिँ म देखाउने छु बनाएर। ल, हाम्रो यो आजको स्टार्टिङ पोइन्ट चाहिँ यही हो, सबैभन्दा सुरुवाती। र आज सुरु हुनेछ हाम्रो यो एडभेन्चर हाइकिङ चाहिँ। यसको म्याप चाहिँ यस्तो छ, यो पहाड चढ्ने चाहिँ यहाँनिर रुटहरू छ। यो रुटबाट चाहिँ हामी पछ्याउँदै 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 जाने हो माथि। यो टपसम्म चाहिँ पुगेर हामी फर्किन्छौँ। करिब करिब आजको दिन चाहिँ हाम्रो यहीँ नै बित्नेवाला छ। ओके, आउनुहोस्। आज यो पहाड चढ्नेहरूकै गाडी है सबै, हेर्नुहोस् बाटोमा भेटिन्छ सबै। यसरी एकदम शान्त छ जङ्गल। अनि यो बाटोहरू यसरी यो नरिवलको डोरीले गुन्द्री बुनेर बिछाइएको हुन्छ, ताकि यहाँबाट धुलो हिलो ननिस्कोस् र मान्छेहरू चिप्लेर नलडोस् भन्नको निम्ति चाहिँ यो जङ्गललाई यसरी संरक्षण गरेको छ। यो चाहिँ एकदम नेचुरल फरेस्ट हो। अनि यहाँको कुनै पनि रुखहरू काटिएको छैन। मान्छेको यस्तो भिडाभिड छ, पुगेर पनि फर्किसकेको। यहाँ दुईवटा बाटो छ, अब हामी चाहिँ दाहिनेपट्टिबाट जान्छौँ। अहिलेको नयाँ भर्खरै निर्माण गरेको रहेछ यो चाहिँ रुट। कस्तो राम्रो छ यो जङ्गल। अहिले चाहिँ हामी यहाँनिर आइसकेको छौँ। जङ्गल त एकदम घनाघोर नै छ। कोरियनहरू इन्जोय गर्दै पुरै झरिराखेको छ, फर्किराखेको छ। हजुर, खालको छ। हल्का हावा पनि चलेको छ अनि एकदम शीतल महसुस भइरहेछ। पुरै संरक्षण गरेको रुखहरू हो यो चाहिँ। अनि यहाँनिर यो साइडमा चाहिँ हिँड्नको लागि यति व्यवस्थित बनाइदिएको छ काठको पुल। यो धेरै लामो छ, तलबाट चाहिँ माथि माथिसम्म बनाइदिएको छ घुमेर। अहिले चाहिँ अब हामी यतातिर आइपुगेको छौँ। अनि जति माथि गयो उति नै रमाइलो भइरहेको छ। र तपाईँहरूलाई हामी पुरै देखाउनेछौँ आजको भिडियो चाहिँ। त्यो ठाउँमा आइयो। वाउ, त्यो दामी देखिँदो रहेछ यहाँनिर चाहिँ। समुद्र पनि नजिकै रहेछ यहाँबाट देखिने। त्यताबाट यस्तो देखिन्छ।
ल हामी चाहिँ अहिले यहाँ आइपुगेको छौँ, निकै हिँडिसक्यो। बाटो चाहिँ अझै पनि लामो नै छ, हामी पुगेकै छैनौँ डेस्टिनेसनमा। र यो तलको जुन यो छ यो पुल चाहिँ काठको पुल चाहिँ कति लामो छ यो भनेर साध्य नै छैन, धेरै लामो छ। यात्रा चाहिँ कन्टिन्यू नै छ, मान्छेहरू आएको आएकै गएको गएकै, एकदम भिडमा भिड छ। हामी चाहिँ यसरी गइरहेका छौँ। त्यो ठाउँमा आइपुग्यौँ हामी चाहिँ यहाँ। यो चाहिँ लास्ट पार्किङ होला, अब चाहिँ यहाँबाट माथि चाहिँ गाडी सायद दिँदैन होला जानु मेरो विचारमा। अनि यस्तो रहेछ ठाउँ, यस्तो राम्रो ठाउँ छ। यहाँ रहेछ मान्छेको भिड चाहिँ अब झन्। ल यस्तो दामी यहाँनिर फुल सजाएको रहेछ। त्यतातिर आइपुग्यौँ हामी चाहिँ। अझै अब यो आधी नै भएको छैन हामी चाहिँ जाने ठाउँ चाहिँ। जङ्गलभित्र घरहरू छ त पुरा। अर्ग्यानिक चाहिँ हाम्रो नेपालकै जस्तो छ, ढुङ्गाहरू बिछाएर बनाएको सिँढी। अनि यहाँनिर चाहिँ खेल्ने ठाउँ पनि रहेछ, बास्केटबल ग्राउन्ड। यो चाहिँ हरेक सिजनमा राम्रो हुने रहेछ, जाडो सिजन बाहेक चाहिँ अति नै राम्रो ठाउँ रहेछ। हेर्नु होला। कोची मानायो। यहाँ चाहिँ आज सानोतिनो मेला नै लागेको रहेछ। पुरै यो पहाड पनि घुम्न आउने अनि खानपिनको पनि यहाँ चाहिँ व्यवस्था रहेछ, तर पैसा तिरेर हो, फ्रीमा चाहिँ होइन। र हामीले पनि केही खाजाहरू खाइयो। र अब चाहिँ हामी लाग्दैछौँ फेरि उकालो। यो चाहिँ हाम्रो नेपालमा पाउने पानी अमला भन्छ त्यस्तै रहेछ। हाम्रो यात्रा सुरु भइसकेको छ। यहाँबाट सर्टकटको बाटो रहेछ, हामी चाहिँ उतैबाट जान्छौँ। ल यस्तो राम्रो राम्रो फोटो पनि प्रदर्शन गरेर रहेछ आज यो वरिपरि। यहाँबाट देखिने भ्यूहरू चाहिँ कलेक्सन गरेर रहेछ फोटोबाट। अनि मान्छेहरू चाहिँ एकदमै आज अति नै धेरै आएको रहेछ। खोला पनि रहेछ नि त यहाँ पुरै। ल नेचुरल खोला। ए यस्तो जङ्गलै जङ्गल छ पुरै, बाटो बनाइदिएको छ, एकदम शान्त छ हिँड्नलाई। हाम्रो यात्रा चाहिँ एकदम कन्टिन्यू छ। बोराको रुख नै यति ठुलो है, धेरै पहिला रोपेको रहेछ। अनि हाम्रोतिर त पैयुँ भनिन्छ, पैयुँलाई पनि यसरी संरक्षण गरिएको हुन्छ यहाँ चाहिँ। अनि यो फुल फुल्ने समयमा चाहिँ अति धेरै राम्रो हुन्छ। यो साइड साइडमा चाहिँ रोपेको रहेछ। ल यस्तो राम्रो ठाउँमा आइपुग्यौँ हामी। अनि अझै पनि सकिएको छैन, हामी पहाड चढ्ने चाहिँ क्रममा चाहिँ जारी छ। यहाँनिर यो पनि आर्टिफिसियल नै हो, पानी यहाँ तानेर यहाँ झारिएको छ, भर्खर यो जम्मा हुँदैछ। अनि यस्तो राम्रो छ ठाउँ।
쉬어가도 괜찮아.
इधर देखो, इधर देखो भन्छ पठानले। ल यति ब्युटिफुल ठाउँ आइयो। टुप्पी गएर चाहिँ अब मेडिटेसन पनि गर्नु पऱ्यो 10 मिनट। यहाँनिर त पुरा यो पानीको आवाजमा कति शान्त छ क्या ठाउँ, कस्तो मजाको कलकल पानी बगाएको छ यहाँ। हेर्नुहोस् यस्तो डाँडामा, तर यो पानी चाहिँ तानेर पम्पिङ गरेर बगाएको हो, यो नेचुरल चाहिँ होइन। ल हेर्नुहोस्, हामी चाहिँ अहिले यो अलिकति उकालो छ यहाँनिर चाहिँ, अनि सास पनि बढिरहेको छ। र अब फेरि अझै पनि यो निकै माथि छ डाँडा, हामी चुचुरोमा चाहिँ पुगेका छैनौँ। तर यहाँ एकदम ब्युटिफुल सिनहरू हुनाले तपाईँहरूलाई म देखाउन आँटिरहेको छु। यसलाई कति मजाले यो सल्लाह हो यो चाहिँ, अनि धुपी पनि छ त्यतातिर, अनि यस्तो मजाले सजाएर चाहिँ राखेको छ। यहाँ बस्ने ठाउँ पनि छ, चौतारा पनि यस्तो मजाको छ, घमाइलो एकदम शीतल छ। ल अब हामी जाँदैछौँ, तपाईँहरूलाई आज भोलि सम्पूर्ण भिडियोहरू मार्फत चाहिँ देखाउनेछौँ। एकदमै राम्रो छ ठाउँ। यो ढुङ्गाहरूलाई पनि व्यवस्थापन गऱ्यो भने यस्तो राम्रो देखिँदो रहेछ, पुरै ढुङ्गै ढुङ्गा यतातिर चाहिँ मजाले मिलाएर राखेको छ। मजाको चरा रहेछ नि त, कराउँदैछ उमा। यहाँ चाहिँ पुरै उकालो नै रहेछ, यस्तो पुरै ठाडै उकालो छ। हेर्दा चाहिँ त्यसै देखिन्छ, तर एकदम उकालो यस्तो ठाउँ छ। यतातिर पनि के इन्फर्मेसनहरू पुरै टालेको रहेछ यहाँनिर, सानो सानो ठाउँमा। वाउ, आराम ठाउँ आयो। यहाँ चाहिँ पुरा हावा पनि चलिरहेछ। हामी जानुपर्ने ऊ माथिको त्यो फुल फुलिराखेको डाँडा हो, अनि त्यहाँनिर चाहिँ फाकमुल वन पनि छ अरे। यस्तो दामी ठाउँमा आयो आज, यस्तो राम्रो। अब यो फेरि हामी चाहिँ त्यो टपमा जाँदैछौँ। अब हामी लगभग लगभग आइपुग्न आँट्यो है। यो माथितिर छ नि यो फुल फुलिरहेको, त्यही हो हाम्रो चाहिँ अन्तिम डेस्टिनेसन चाहिँ। तर अति नै रमाइलो छ कि ठाउँ चाहिँ, एकदम रमाइलो। अहिले चाहिँ हामी यो डेस्टिनेसन चाहिँ त्यो हो। त्यहाँनिर चाहिँ फुल पनि पुरा फुलिराखेको छ। त्यस्तो डाँडामा पनि अब कोरियनहरू कति मेहनती हुन्छ, फुल फुलाउँछ। त्यो ठाउँमा गएर तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ चाहिँ पुरै पहाडी चट्टानहरू छ, भिरै भिर छ, यो नेपालकै जस्तो छ। तर पनि त्यसलाई संरक्षण गरेर यो पर्यटकीय स्थल बनाएको छ। हामीले पनि हाम्रो देशले पनि सिक्न पर्ने कुराहरू चाहिँ यही हो कि हामीले हाम्रो देशमा चाहिँ देखाउन पर्ने ठाउँहरू धेरै छ यस्तो खालको। तर यहाँ चाहिँ अब यसलाई सरकारले पनि धेरै लगानी गरेको छ। यतातिर यो बाटोहरू बनाइदिएको छ अनि विभिन्न यो सुविधाको कुराहरू भयो। अनि यसलाई संरक्षण गर्ने, यहाँसम्म आउनको निम्ति चाहिँ सुविधायुक्त बाटोहरू बनाइदिने, पानी, टोयलेट सबैको व्यवस्था गरेको हुनाले यहाँ चाहिँ पर्यटकहरू चाहिँ प्रत्येक हप्ता चाहिँ आउने गर्दो रहेछ। हामी यहाँनिर आइपुग्यौँ। यो फागमुलगन भन्छ यसलाई चाहिँ, यो के अरे फरेस्ट म्युजियम रहेछ। यो भित्र हामीलाई पस्न दिन्छ कि दिँदैन, यो चाहिँ दिएको खण्डमा चाहिँ हामी यो भित्र पनि जाने हौँ। त आम्मामा, यो रुख हेर्नुहोस् त, कति पुरानो होला यो रुख। यसरी काटेर चाहिँ सजाएर राखेको रहेछ यो फरेस्ट म्युजियममा चाहिँ। यो चाहिँ सामुद्रिक यो प्राणीहरूको चाहिँ यो खपेटा रहेछ, सँगै किरा जस्तो छ यो। यो यता सिपी हो यो चाहिँ यहाँको यसको हुन्छ नि यो समुद्रको सिपी माला हामीले बनाउँछ नि, के अरे किनेर लाउने खालको, त्यो खालको जस्तो छ। अनि यतातिर पुरै छ यो सबै सजाएर राखेको रहेछ। यतातिर छ यो शङ्खाहरू पुरै यहाँ रहेछ। यतातिर यस्तो खालको छ यहाँ शङ्खे किराहरूको प्रजाति। ल, यो म्युजियममा चाहिँ यस्तो मजाले सजाएर राखेको रहेछ। अनि यहाँनिर पुरै छ, यता पनि यहाँ झन् ठुल्ठुलो रहेछ। यो चाहिँ अहिले हामी यो जङ्गल फरेस्ट म्युजियममा छौँ। त्यहाँनिर चाहिँ हामी अवलोकन गरिरहेका छौँ। तपाईँहरूलाई यहाँको बारेमा पनि म भिडियो चाहिँ बनाएर देखाउने छु है त। कोरियनले यो पछाउँदै जाऊ भन्यो, झनै बुझिएन कोरियन भाषा पनि, यत्रो वर्ष बस्दा पनि। यो पछाउँदै पछाउँदै जाँदैछौँ हामी चाहिँ जङ्गल म्युजियम चाहिँ यो एरो पछाउँदै जानुपर्ने रहेछ। यतातिर यस्तो छ। ल, आज चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू देख्न पाइँदैछ। यो काठको प्रजाति होला। वाउ, ल काठलाई यसरी राखेको हुँदो रहेछ। यो काठको सबै प्रजातिहरू चाहिँ यो खालको चाहिँ हाम्रो नेपालमा पनि गर्न सकिने र गर्न पर्ने चाहिँ आवश्यकता देखियो। यो रुखहरूलाई चाहिँ यसरी यिनीहरूको पुरै फोटो अनि यिनीहरूको काठ सबै चाहिँ प्रदर्शन गरिएको छ। यहाँनिर चाहिँ यो डिजिटल बोर्डमा पनि आइराख्दो रहेछ। यहाँनिर यिनीहरूको ल यस्तो राम्रो राम्रो छ। अब यो काठलाई चाहिँ अब यसरी बनाएर आएको छ। यो कति महत्त्वपूर्ण कुराहरू होला। यहाँ पुरै यो लेन्सले पनि हेर्ने रहेछ। अनि यो चाहिँ यो बनाउने खालको रहेछ सायद। यो काठ चाहिँ यो बजाउने छ, यो डम्बरू जस्तो हो, तर यहाँ कोरियन बाजा। अब यो डुङ्गा जस्तो छ, यो त्यो बनाउने होला काठ चाहिँ। यो घर बनाउने काठ रहेछ। यो चाहिँ झ्याल ढोकाहरू बनाउने होला सायद, त्यसरी राखेको छ। एकदम नयाँ अनुभव। यो चर्खा यो हाम्रो नेपालमा पनि अब पहिला हामी मसिनो हुँदाखेरि त बनाउनुहुन्थ्यो, अहिले चाहिँ लोप नै भइसक्यो। यो सबै काठबाटै बनेको चिजहरू हो यो। यस्तो छ यो कोरियन घरहरू हो, यो पहिलाको चाहिँ पुरानो घरहरूको बनाएर राखेको छ। म तपाईँहरूलाई एउटा सानो उदाहरण देखाउँछु कि यहाँनिर चाहिँ यो पाउलनिया काठलाई चाहिँ यसरी राखेको रहेछ। यो चाहिँ पाउलनिया भन्ने काठको प्रजातिको छ। अनि यसरी मजाले यसको स्याम्पल पनि निकालेर राखेको रहेछ। त्यस्तै अर्को छ यहाँनिर यो जिङ्को ट्री, जिङ्को ट्री भन्छ। यो चाहिँ एकदमै धेरै वर्षसम्म चाहिँ बाँच्ने अनि यो खप्न पनि टिकाउ पनि हुँदो रहेछ। त्यस्तो खालको बनाएर राखेको छ। अनि यसको पातहरू चाहिँ यस्तो हुन्छ यो रुखहरू। त्यस्तै अर्को छ यो चेस्टनट भन्छ, कटुसको चाहिँ काठ चाहिँ यस्तो हुँदो रहेछ पुरै। अनि त्यस्तै अर्को छ यो छ पर्सिमोन भन्दो रहेछ। यो चाहिँ नयाँ खालको मैले सुनेँ, यो खालको पनि काठ रहेछ। यो कोरियामा पाइने प्रजाति हो। यो काठहरू चाहिँ यसरी उनीहरूलाई प्रदर्शन गरिएको रहेछ। धन्यवाद। यो कोरियनहरूले नै जानेको कि अनेक अनेक हेर्नुहोस्, यो काठहरूको बिउ चाहिँ यसरी राखिएको छ। यसको दल भनौँ न, यो बोट बिरुवाको यहाँनिर जुन जुन पाउँछ त्यसको चाहिँ सबै नामसहित यसरी संरक्षण गरेर राखेको हुँदो रहेछ। कस्तो राम्रो आइडिया लाग्यो मलाई। हेर्नुहोस्, म्युजियम पनि यस्तो खतरा म्युजियम रहेछ। यो चाहिँ मेरो पहिलो अनुभव हो कोरियामा। यहाँ चाहिँ यो जङ्गल म्याप रहेछ पुरै। यो जुन जुन ठाउँमा हामी डुलिराखेका छौँ त्यो सबै त्यो डाँडाहरूको त्यो ठाउँहरूको सबै छुट्याएर चाहिँ नामाकरण गरेको रहेछ पुरै। ल, एकै दिनमा घुमेरै नसकिने ठाउँ रहेछ। यसरी बनाएर देखाएर राखेको रहेछ। यहाँनिर चाहिँ अब हामी यता जाँदैछौँ। यहाँनिर चाहिँ यो यहाँ यो भ्यागुता जस्तो छ, यहाँ वन बिरालो जस्तो छ, यो सर्प यहाँ देखाउँदो रहेछ। पुरै यहाँ चराहरूको रहेछ, पुरै यो डिजिटल फोटो रहेछ। हामी फेरि अर्को तलामा जान्छौँ। घरैभित्र चाहिँ यस्तो बनाएको छ कि यो भवनभित्र नै पुरै यो रुखको स्ट्रक्चर। यहाँनिर जाउँछ र एकछिन यहाँ एउटा घर छ पुरै ट्री हाउस। अनि यहाँनिर चाहिँ यस्तो ठाउँ रहेछ पुरै। अब यो पुरै रुख नै बोकेर ल्याएको जस्तो यो चाहिँ नेचुरल भालु कराउँदैछ, पुरै जङ्गलमै छु जस्तो क्या। यहाँ चराहरू पुरै यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ यस्तो गजबको।
लु एउटा कविता लेख्नु तपाईँ यहाँ।
यो चाहिँ ट्री हाउसभित्र छौँ अहिले चाहिँ हामी। यस्तो छ ट्री हाउस। अनि यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ यो परालले छाएको छ यो पुरै घर पनि। यो भित्र नै यस्तो बनाएको छ कि पुरै नेचुरल जस्तो क्या। अनि यो ठाउँहरू, यो बोट, यो चाहिँ पुरै रुख, यो जिङ्को ट्री बनाएको, तर यो नेचुरल चाहिँ होइन, तर पनि यो दुरुस्तै बनाएको छ कि यो देख्न सक्नुहुन्छ। यो सबै ढुङ्गाहरूको यो चाहिँ यसको प्रकार रहेछ। कस्तो राम्रो राम्रो छ कोही चाहिँ। अब हेर्नु, यो सबै हेर्ने डिटेलमा पढ्ने भन्ने त यो दुई चार दिनमा पनि नसकिने खालको रहेछ। अब यसको प्रजाति के हो यो ढुङ्गा, यिनीहरू थरी थरीको छ ढुङ्गाहरू पनि, यो कति बहुमूल्य होला यिनीहरू सबै। यो चाहिँ नेपालमा पनि पाइन्छ, यो हाम्रो देशमा पनि पाइन्छ। यस्तो खालको छ पुरै।
ढुङ्गाको फुल हेर्नुहोस् न यहाँ, ढुङ्गाको फुल।
अहिले चाहिँ हामी यो यो काठकै पुरै उ बनाएको छ कि काठ जोडेर यो चाहिँ नेचुरल जस्तै छ पुरै। यतातिर आइयो, कस्तो राम्रो ठाउँ बनाएको रहेछ। आम्मामा कति दामी ठाउँ। ल ल हेर्नुहोस्, तपाईँहरू देख्न सक्नुहुन्छ यति राम्रो बनाएको छ।
ल वाउ, यहाँ चाहिँ यो चराहरू भएको ठाउँमा आइपुगेछौँ हामी। यो चाहिँ ओरिजिनल चाहिँ होइन, तर पनि ओरिजिनलभन्दा कम चाहिँ छैन। ल पुरै चराहरू देखिन्छ, यो मुनि चरिरहेको जस्तो
त्यहाँ त चिल हेर्न चिल।
म्युजियम। यहाँनिर त्यहाँ चिलले हाल्नु आँटेको छ, यहाँ लाचे, यहाँ ढुकुर छ मुनि। होइन, यो कोरियनहरूको दिमाग देखेर त मलाई त अचम्म लागेको छ। यो कालिज दुरुस्तै छ, यहाँ केही नै फरक छैन। यो रुखैभरि चरै चरा छ, यहाँ पुरै चिल देखिन्छ, यो रुखभरि चरै चरा छ। यो हामी चाहिँ अलिकति यो टपमा आइपुग्यौँ यो म्युजियमको। निस्किने ठाउँ चाहिँ यहाँ माथिपट्टिबाट रहेछ। अनि यस्तो दामी ठाउँमा हामी आइपुग्यो। यो माथि माथिबाट छ कि यो माथि डाँडामा जाने चाहिँ ठाउँ चाहिँ। ल अति नै राम्रो ठाउँमा चाहिँ आइपुग्यो है। वाह, ल हामी चाहिँ अब अन्तिम ठाउँमा आइपुग्न आँट्यौँ। Let's move. हामी चाहिँ हिँड्ने क्रम चाहिँ एकदम निरन्तरतै छ। अनि यहाँ चाहिँ ढुङ्गा छापेर बनाएको रहेछ पुरै। अब चाहिँ हामी पुग्न पुग्न लागेको छौँ चुचुरो। यो चाहिँ निकै उकालो रहेछ, सास बढिरहेको अवस्था छ। अब चाहिँ यहाँ कोरियनहरू पनि चढ्न सकेको छैन, बिस्तारै आउँदैछ। यतातिर आइपुग्यो हामी। आएको कता हो नाम निशाना थाहा छैन। यहाँ मालिङ्गो घारी आइपुग्यो। यो चाहिँ माथि मयुको काखको मालिङ्गो जस्तो छ। यो टुप्पा पुग्न आँट्यौँ हामी अब। पुरै सिगाने घारीमा आइपुग्यो। अन्त सिगाने भन्छ हाम्रोतिर चाहिँ यसलाई। चित्र बुन्ने, डोका बुन्ने गीतै छ नि, मालिङ्गो काटिने लैलाई बिना यो बाजा भन्ने गीत छ। यस्तै छ। अब चाहिँ हामी टुप्पा आइपुग्नै आँटेका छौँ। ल मालिङ्गो घारी हुँदै हामी चाहिँ अब आइपुग्न लाग्यो टुप्पा। एक स्टेप डाँडा चाहिँ आइपुग्यो।
त्यहाँ छेउमा त पुगौँ न हौ।
यहाँबाट देखिएछ। म चाहिँ थाकेर त्यता जानु मन लागेको छैन। हाम्रो सरले जानु जानु भन्नु भएको छ, हामी यतै लाग्छौँ अब। ल हामी चाहिँ अब यो पहाडको चुचुरोमा पनि आइपुग्यो। अब यो पहाडको चुचुरोमा यस्तो राम्रो राम्रो फुलहरू ल्याएर फुलाउँछ, त्यस पछाडि मान्छे हेर्नको लागि आउँछ। हामी यो त्यहाँबाट आएको त्यो म्युजियमबाट, तर हामी अब यो चट्टानको पहाड चाहिँ चढ्दैछौँ पुरै।